हाई एभ्रिवन, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Muna Hasin. फेरि पनि आइसकेँ नयाँ भिडियो अनि भ्लग लिएर। सो आशा छ माया गरिदिनु होला। धेरै पछि 2-3 महिनैपछि भिडियो बनाउन लाग्यो होला। पहिला पहिला त मैले यति थोरै थोरै पनि म भिडियो राखिरहन्थेँ, राखिरहनु मन लाग्थ्यो। आजभोलि टाइम पनि हुँदैन, भिडियो लिन पनि अल्छी लाग्छ, बोल्न झन् आजभोलि बोल्न पनि मन लाग्दैन, के बोल्छु के बोल्छु। अनि हामी बानेश्वर जाँदैछौँ दिदी र म भएर। बानेश्वर बुनुको बर्थडे छ, अनि त्यही भएर बर्थडेको लागि जाँदैछौँ। शनिबार दिउँसभरि बस्यो, रुममै काम हुन्छ, सफा गर्ने यताउता नुहाउनेहरू, त्यही भएर हामी बिजी भएको थियौँ।
यहाँ आएपछि हामी
अनि दिदी फेरि office थियो,
Birthday girl, happy birthday to you.
Wine चाहिँ व्हाइट वाइन ल्याएँ।
त्यही भएर ढिला भयो।
Birthday special अचार।
अनि हामी पुग्यौँ, बानेश्वर पनि पुग्यौँ। आन्टीहरूले खानाहरू रेडी बनाई सबै ठिक्क पार्नु भएको थियो।
खाना रेडी हुँदैछ। Hello Shilpa, hello aunty, hello.
हामी त त्यो खाना मात्र हो, काम सघाउनै टाइम हुँदैन, भए पनि सघायो भने सघाउन मनले त सघाउँ सघाउँ भन्ने हुन्छ, तर त टाइमै हुँदैन, के हुन्छ के हुन्छ। अनि बस्यौँ, रमाइलो गऱ्यौँ, खाँदै थियौँ। अनि आन्टीहरू अनि भाउजूले नानीको लागि गिफ्टहरू लिँदै आउँदै हुनुहुन्छ। अनि हामीले बर्थडे मनाउँदैछौँ, ल हेर्नु ल।
टोपी पनि टोपी छ दिपक, यस्तो त यही थियो।
क्विन
महारानी।
Rajyalakshmi.
Happy birthday to you.
घर त सबैभन्दा कान्छी मान्छेको बर्थडे आज।
ल ठुलो मम्मीलाई खुवाइदिनु।
पुरै छेके।
एउटा डल्लो लिएर खुवाइदेऊ न।
दिनु छैन।
दिपक खुवाइदियो, दिपकले खुवाइदिनु।
होला खुवाइदियो भर्खरै।
दीपक दाइले खुवाइदिनु।
Happy birthday.
हाम्रो पर्खबाट।
अरे ए कडा त्यही खोलेर आज सुत्दिनँ। ल
अहिले खोलेर स्पेसल केही पनि होइन, होइन? अब हतार हतारमा भर्खर यता ड्युटी बनाउने यताउता भयो।
ल जन्मदिनको धेरै धेरै शुभकामना, ज्ञानी हुनु, धेरै पढ्नु।
कसले सिकायो फेरि?
यो मैले सिकेकै कुरा हो।
गिफ्ट पनि दिने, फेरि पैसा पनि दिने।
पैसा
बिस्तारै बिस्तारै 100 रुपियाँभन्दा कम दिनुहुन्न गिफ्ट भन्ने आउँछ। अनि
त्यो पनि हो।
होइन, मैले नि त्यही।
ल
ल मलाई हाल्यो केक।
केक खुवाइदियो दिदीलाई।
दिदीलाई केक खुवाइदियो।
जुरुक जुरुक गरेछ, जुरुक जुरुक।
ए मैले खाइदिएँ।
चक्लेट मिठो छ।
गिफ्ट आएर गिफ्ट अनबक्सिङ रुसमा भाउजू।
नै मेरोमा त खोल्दै खोल्दै थिएन, त्यही दाईकोबाटै।